अदिन्नपुब्बक जीवित छँदासम्म आफ्नो छोराको ख्याल भएन। जब मृत्यु भयो, मृत्यु भए पश्चात राति राति जुन स्थानमा आफ्नो छोरालाई जलाइएको त्यो मसान घाटमा गएर रुँदै बस्ने गर्थ्यो। त्यो रुँदै गरिरहेको आफ्नो बुवालाई देवपुत्रले मेरो बुवा अहिले के गरिरहेको छ भनेर हेर्दाखेरि मसान घाटमा गएर राति राति दैनिकी रूपमा रुँदै बस्ने, पश्चाताप मान्ने र त्यहाँबाट फर्किने उहाँको दैनिकी नै भइसकेको थियो। यो बुवालाई केही न केही बुझाउनु पर्यो भनेर मट्टकुण्डली एक समय अदिन्नपुब्बक मसान घाटमा गएर रोइरहेको अवस्थामा नजिकै एउटा बालकको भेषमा देवपुत्र एउटा खेलौना लिएर ऊ पनि रोएर बसिरह्यो। आफूसँगै रुन आइरहेको बालक देख्दाखेरि यसो हेर्दा आफ्नै छोरा जस्तो देखिने त्यो बालक देखेपछि अदिन्नपुब्बकले, हे बालक, तिमी चाहिँ किन यसरी रोइरहेको हो? तिमीलाई के चाहियो भन, म चाहिँ दिलाइदिन्छु। ऊ त्यो माथि देखिरहेको जुन चन्द्रमा छ त्यो एउटा पाङ्ग्रा भयो र बिहान बिहान उदाउने जुन सूर्य छ त्यो दुईवटा पाङ्ग्रा मलाई दिलाइदिनुहोस् भनेर त्यो देवपुत्रले अदिन्नपुब्बक ब्राह्मणलाई भन्नुभयो। अदिन्नपुब्बक ब्राह्मणले यस्तो मूर्ख इच्छा चाहिँ नगर, यो हुँदै नहुने इच्छा चाहिँ तिमीले गरेर कहिले पनि प्राप्त हुँदैन। मैले त देखिरहेको चिजलाई मागिरहेको छु। चन्द्रमा जुन हामीहरूले देखिरहेका हुन्छौँ, सूर्य बिहान बिहान हामीहरूले देखिरहेका हुन्छौँ, मैले त देखिरहेको चिजलाई मागिरहेको छु। तपाईँले त देख्दै नदेख्ने गइसकेको चिजलाई मागिरहनु भइरहेको छ, जुन चाहिँ कहिले पनि फर्केर आउने पनि छैन। अहिले जो व्यक्ति मृत्यु भएर गइसक्यो अब देखा पनि पर्दैन, दुखी भएर रुँदै बसेर चाहिँ तपाईँले मागिरहनु भइरहेको छ जुन कहिले पनि प्राप्त हुँदैन। तर मैले त देखिरहेको चिज नै मागिरहेको छु, त्यसैले म मूर्ख कि तपाईँ मूर्ख भनेर त्यसरी भनेपछि ऊ झसङ्ग भयो। अनि हे बाबु, तिमीलाई यस्तो चिज चाहिँ कसले सिकायो भनेर भनेपछि जुन देवपुत्र आफ्नो भेष देखाएर, हे बुवा, म चाहिँ अरू कोही पनि नभइकन तपाईँकै पूर्वजन्मको छोरा हो, अनि तिमीले त कहिले पनि धर्मकर्म गरेको थिएनौ, कसरी चाहिँ यस्तो राम्रो गति प्राप्त भयो भनेर सोद्धा मैले मृत्यु हुनुभन्दा अगाडि भगवानको दर्शन गर्न पाएको कारणले गर्दा खुसी प्रसन्न भएर मृत्यु भएको कारणले त्यो नै मेरो गति बन्यो। तपाईँसँग त यत्तिका धेरै धन सम्पत्ति छ, तपाईँ मृत्यु भएर लिएर जाने केही पनि होइन। त्यस कारणले दान दातव्य गर्नु, लोभी मनलाई हटाउनु, कन्जुस मनलाई हटाउनु, स्वार्थी मनलाई हटाउनु भनेर देवपुत्रले आफ्नो बुवालाई देशना गर्नुभयो।